शान्तिको खोजी गरिरहेको छ। धेरै मान्छेलाई जीवनलाई एउटा असल फ्युचरको निम्ति तर शान्ति खोजिरहेको छ, तर शान्ति पाइरहेको छैन। अनि यो टपिक्समा मानिसहरूलाई बोल्ने धेरै छ, तर एक प्रकारको मान्छेमा अशान्ति छ। शान्ति भनेको चाहिँ उद्धार र मुक्ति भने चाहिँ आनन्द जीवन भने चाहिँ क्रिस्ट येशूद्वारा मात्र पाइन्छ। तपाईँले जति नै धर्म र कर्म गरोस्, जति नै धर्म परिवर्तन गर्नुहोस्, तर तपाईँभित्र जीवनशैलीमा र लाइफमा तपाईँले परमेश्वरलाई आफ्नै जीवनको राजा र प्रभु बनाउनु भएन भने तपाईँले उद्धार र मुक्ति चाहिँ पाउनुहुन्न। शान्ति पाउनुको निम्ति तपाईँले दिनरात परमेश्वरको उपस्थितिमा हिँड्नुपर्छ। उद्धार पाउनुको लागि तपाईँले दिनरात जीवनशैलीलाई परमेश्वरको डिजाइन र परमेश्वरको इच्छाअनुसार निर्माण गर्दै जानुपर्छ। र अनन्त जीवनको निम्ति तपाईँले हर पल उहाँको वचन आधारित जीवनशैली निर्माण गर्दै जानुपर्छ। बानी, व्यवहार, चरित्र, सोच, विचार चाहिँ उहाँको स्वरूप र प्रतिरूपमा हामीलाई निर्माण गर्दै लानुपर्छ। भन्न धेरै सजिलो छ, गरेर र देखाएर जिउन चाहिँ सजिलो छैन। प्र्याक्टिकल लाइफले परमेश्वरले इम्प्रेस पार्छ कि गीत गाएर, गिटार बजाएर, ड्रम सेट बजाएर, हालेलुया भनेर परमेश्वर इम्प्रेस हुँदैन। परमेश्वरले चाहेको चाहिँ जीवनशैली हो। हामी एक्लो हुँदा पनि कसरी जिउँछ, समूह र भिडको बिचमा पनि कसरी जिउँछ, त्यो चाहिँ परमेश्वरले निहालिरहनुहुन्छ। अनि परमेश्वरको निम्ति चाहिँ हामी एउटा असल र महिमा जीवन जिउनुको निम्ति उहाँको उपस्थितिमा रहेर उहाँको इच्छा बमोजिम र उहाँको आज्ञा बमोजिम हाम्रो जीवनशैली जिएको चाहिँ परमेश्वरको उद्देश्य हो। र उहाँको असल छोरा भएको उहाँको असल छोरीले चाहिँ उहाँको कुरा सुन्छ। आज धेरै मण्डलीमा विश्वासी टन्नै आउँछ, धेरै मान्छे चर्च खोज्दै आउँछ, धेरै मान्छे चङ्गाइ खोज्दै आउँछ, उद्धार पायो प्रभुलाई विश्वास गरेर, तर बानी व्यवहार सुधार नभएर उद्धार पनि गुमाएको छ। यो किन? धेरै पास्टर र विश्वासीको बिचमा यो कुराहरू गर्नुहुन्छ हुँदैन मलाई थाहा छैन, तर यो कुरा मैले प्र्याक्टिकल देखेको छु। पवित्र आत्मालाई यो कुरा भन्नुभयो। धेरै मान्छेले उद्धार पायो, येशूले देख्ने बित्तिकै, येशूले चिन्ने बित्तिकै, येशूमाथि विश्वास गर्ने बित्तिकै उनीहरूले उद्धार पायो, तर बानी व्यवहार सुधार नभएको कारणले उद्धार पनि गुमाएर कि उनीहरूलाई। अनि यो प्रोसेस मलाई लाग्थ्यो एकचोटि हामी चर्च गएपछि, येशूले ग्रहण गरेपछि, बप्तिस्मा लिएपछि हामीले उद्धार भयो आनन्दको लागि भन्छ। हो, पायो, तर हामीले वचन सिक्दै गयो, वचन बुझ्दै गयो, हाम्रो जीवन व्यवहार चरित्र छ परमेश्वरको स्वरूप र प्रतिरूपमा हामीले एड गर्दै लानु पर्यो नि त, निर्माण गर्दै लानु पर्यो नि त, तब मात्र उद्धार सक्सेसफुल हुन्छ। सुरुमा उद्धार पायो होइन, उद्धारभित्रको प्रोसेस स्टेप बाई स्टेप धेरै छ कि त्यसले पार गर्नु पर्यो। त्यसले हामीलाई पार गरेर आफ्नो जीवन चाहिँ उहाँको जीवनशैलीमा हामीलाई रूपान्तरण गर्नु पर्यो, निर्माण गर्नु पर्यो। आज बास चर्च गयो, बास हामी क्रिस्चियन भयो, हाम्रो व्यवहार चरित्र येशू जस्तो हुन्छ भनेर हामी छोडिदिनु हुँदैन। आफूले आफूलाई निर्माण गर्ने, आफूले आफूले कसैको अधीनमा समर्पण गर्न सजिलो छैन। धेरै मण्डलीमा विषय आउँछ, आफूले आफूलाई परमेश्वरको उपस्थितिमा समर्पण गर्दैन र आफ्नै मेन्टर र आत्मिक बुवाको अधीनमा बस्दैन। त्यही कारणले गर्दा मानिसहरू चाहिँ छाडा भएको छ। सुन्नु चाहिँ परमेश्वरको वचन सुन्छ, सुन्नु त पास्टरबाट वचन सुन्छ, जिउने जीवन चाहिँ आफ्नै तरिकाले जिउन थाल्यो भने त्यो मान्छेले उद्धार गुमाउँछ। बानी व्यवहार सुधार नभएपछि उद्धार गुमाउँछ क्या। सुरुमा त पाएको हो नि येशू प्रभुको उद्धार र मुक्ति, अनन्त जीवन, अनन्त शान्ति, अनन्त महिमा पाएकै हो नि, तर त्यो कुराले उसले प्र्याक्टिकल गर्दै लानु पर्यो के, त्यो जीवनशैलीमा रूपान्तरण गर्दै लानु पर्यो, क्रिस्टको चरित्रमा निर्माण हुँदै जानु पर्यो, तब मात्र राज्यको प्रोटोकल एड हुन्छ अनि त्यो व्यक्तिले अनन्त जीवन पाउँछ। मलाई लाग्थ्यो पहिला क्रिस्चियन भएपछि अनन्त जीवन पाइहाल्यो, उद्धार र मुक्ति पाइहाल्यो भन्ने सोच्थ्यो, तर उद्धार र मुक्ति त व्यवहार, चरित्र, जीवनशैली प्रभुको वचन आधारित जिउनु भएन भने त उद्धार पनि गुमाउँदो रहेछ नि। त्यही कारणले गर्दा हामी अब प्र्याक्टिकल हुनु खाँचो छ। चाहे पास्टर हो, चाहे विश्वासी हो, चाहे एल्डर हो, चाहे डिकन होस्, उसले उद्धार पायो तर व्यवहार, चरित्र परमेश्वरको वचन आधारित जिउनु भएन, जीवनशैली परमेश्वरको वचन अनुसार हिँड्नु भएन भने चाहिँ उसले पनि उद्धार गुमाउँदो रहेछ। उसको मण्डलीमा यति विश्वास छ, उसले यति चेला बनायो भनेर उसको नाम स्वर्गमा रहने कुरा होइन रहेछ, तर उसले उसको जीवनशैलीबाट परमेश्वरको वचन आधारित जिउँदैछ कि छैन त्यो कुराले उद्धार र मुक्ति प्राप्त गर्दैछ कि। हामीलाई लाग्छ चर्च गएपछि उद्धार पायो, मुक्ति पायो, के चाहियो भन्थ्यो कि उद्धार र मुक्ति पायो अब त के चाहियो भनेर हामी हिँड्थ्यो, गीत गाउँथ्यो।
तर त्यति मात्रै होइन, हामीलाई पल पल स्टेप बाई स्टेप चाहिँ हामीले परमेश्वरको वचन आधारित जिउनुपर्छ। स्टेप बाई स्टेप परमेश्वरको वचन आधारित जिउनुपर्छ। मैले कति वर्ष सेवकाई गरेँ त्यो कुराको भ्यालु हुँदैन परमेश्वर राज्यमा, तर मैले कतिको परमेश्वरको वचन स्टेप बाई स्टेप मानेर सक्सेसफुल भएको छ, पास भएको छ भने त्यो चाहिँ परमेश्वरलाई इम्प्रेस पारेको। अब पढाइको क्षेत्रमा हेऱ्यो भने 1 क्लास पढेपछि 2 क्लास आउँछ, त्यो पास गर्नु पर्यो। 2 क्लास पास गरेपछि फेरि 3 क्लास आउँछ, त्यो पास गर्नु पर्यो। त्यसरी नै हाम्रो जीवनमा सबै आज्ञाहरू पालना गर्दै गर्दै जानुपर्छ अनि मात्र परमेश्वरको स्वरूप र प्रतिरूपमा निर्माण हुँदै जान्छ। अनि आनन्द, उद्धार, मुक्ति, शान्ति, महिमा, स्वस्थता, समृद्धि र त्यो कुरा पाउनुको निम्ति चाहिँ हामीलाई आफ्नो जीवनशैलीले परमेश्वरको डिजाइनमा, परमेश्वरको स्वरूप र प्रतिरूपमा हामीले एड गर्दै लानुपर्छ। कति वर्ष मैले मान्छेले सिकाएँ त्यो कुराले परमेश्वर इम्प्रेस हुँदैन, उद्धार र मुक्ति पाउँदैन। कति वर्ष मान्छेले हामीले सिकाएर मान्छेले चेला पायो त्यो कुराले मेरो अनन्त मुक्ति र उद्धार पाएको हुँदैन के। मैले कसरी जीवनशैली जिउँछ त्यो कुराले उद्धार र मुक्ति पाउने रहेछ। परमेश्वरको इच्छा अनुसार जिउँछ कि जिउँदैन, प्रभुको इच्छा अनुसार जिउँछ कि जिउँदैन, प्रभुले खुसी पार्दैछ कि छैन, त्यो कुराले रहेछ उद्धार र मुक्ति चाहिँ। मान्छेले खुसी पार्ने, मण्डलीले खुसी पार्ने, यो ठुल्ठुलो बिल्डिङ बनाउने होइन, ठुल्ठुलो चाहिँ ड्रम सेट किन्ने होइन, खतरा गीत गाउने, त्योबाट होइन उद्धार त। उद्धार त हाम्रो जीवनशैली, परमेश्वरको आज्ञा मान्छ कि मान्दैन। यदि परमेश्वरले प्रेम गर्छ भने उहाँको आज्ञा मान्छै मान्छ, उहाँको आज्ञा अनुसार हिँड्छै हिँड्छ, उहाँको अधीनमा बस्छ बस्छ। उहाँको विरुद्धमा हामी जिउँदैन। उहाँको अधीन भएर जिउने व्यक्ति चाहिँ उहाँको जीवनशैलीले कपी गर्दै जिइरहेको हुन्छ। यदि स्वर्गको हो भने स्वर्गको कुराको कपी गर्छ, यदि पृथ्वी र संसारको हो भने त्यो मान्छेले पृथ्वी र संसारको कुरा कपी गरेर जिउँछ। मण्डलीमा दुई प्रकारका विश्वासी छ। एउटा चाहिँ परमेश्वरको कुरा कपी गरेर जिउँछ, त्यो चाहिँ परमेश्वरको स्वरूप र प्रतिरूपमा बन्दै र निर्माण हुँदै अघि बढिरहेको हुन्छ, परमेश्वरको आज्ञा अनुसार जिउने, परमेश्वरको अधीनमा जिउने हुन्छ। एउटा चाहिँ संसार र मानिसको कुरा कपी गर्ने, त्यो चाहिँ संसारको लागि र संसार चाहिँ संसारमै नष्ट भएर जान्छ। र प्रभुको लागि जिउने र प्रभुको कुरा कपी गरेर जिउने मान्छे अनन्तको लागि हुँदैछ। उद्धार र मुक्ति चाहिँ अनन्तको लागि हुँदैछ। अनि त्यो व्यक्ति चाहिँ हामी बन्नुपर्छ अबको जेनेरेसनमा। 1 थेसलोनिकी 5:17 निरन्तर प्रार्थना गर्नु भनेको चाहिँ उहाँसँग हिँड्ने, उहाँसँग सँगसँगै यात्रा गर्ने र उहाँको चरित्रले कपी गर्ने, उहाँको अनुसरण गर्ने, उहाँको निगाहमा बढ्ने, उहाँको अधीनमा बस्ने, उहाँको योजनामा हामी समर्पित भएर हिँड्ने रहेछ कि। निरन्तर प्रार्थना र सङ्गति भनेको चाहिँ उहाँको सङ्गतले हाम्रो चेन्ज ल्याउँछ, हाम्रो व्यवहार चेन्ज हुन्छ, हाम्रो सोच चेन्ज हुन्छ। तर उहाँको सङ्गत नगरिकन संसार र मानिसको कपी गर्छ, मान्छेको सङ्गत गर्छ भने त्यो मान्छेको चरित्र नष्ट नष्ट हुँदै जान्छ। क्रिस्टको चरित्रमा निर्माण हुने मान्छे कहिले पनि नष्ट हुँदैन, उसको चरित्रहरूमा परमेश्वरको स्वभाव झल्किँदै जानुहुन्छ। त्यही कारणले गर्दा हामी यो लाइफ चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यही कारणले गर्दा विश्वासी बनेर जिन्दगी बिताउनुभन्दा क्रिस्टको असल छोरा, परमेश्वरको असल छोरा, पवित्र आत्माको योजनामा, पवित्र आत्माको अधीन रहेर हामी जिउनु चाहिँ सबभन्दा बेस्ट लाइफ हो। आमेन। Thank you so much.